जय श्री राधे। पुरुषोत्तम भगवानको महिनाको मासको महिमा आगामी जेठ 3 गते 17 मे आइतबारदेखि पवित्र पावन पुरुषोत्तम महिना अर्थात् हाम्रो अधिक मास प्रारम्भ हुँदैछ। यो महिना स्वयं भगवान श्री हरि विष्णु भगवानको स्वरूप भनिकन मानिन्छ। विशेष गरिकन यस महिनामा राधिका सहित पुरुषोत्तम भगवान श्रीकृष्णको भक्ति, जप, पाठ, दान, व्रत र आराधना गर्नाले अनन्त पुण्यफल प्राप्ति हुने धार्मिक मान्यता रहेको छ। शास्त्रमा भनिएको छ, मासानाम पुरुषोत्तमोहम, अर्थात् सबै महिनाहरूको मध्येमा म सर्वश्रेष्ठ महिना अर्थात् पुरुषोत्तम महिना हुँ, अर्थात् यो महिना नै मेरो स्वरूप हो। मासानाम पुरुषोत्तमोहम, सबै महिनाहरूकोमा सर्वश्रेष्ठ महिना यो पुरुषोत्तम महिना भनेको चाहिँ महिने भनिकन यसरी भगवान कृष्ण भगवानले गीतामा पनि भन्नुभएको छ। यस महिनामा गरिने सानो पुण्य कर्मले पनि धेरै नै अनेक फल प्राप्ति हुने गर्दछ। त्यस्तै प्रकारले यस महिनामा हामीले सानो सानो पुण्य कर्म गर्नाले पनि ठुलो पुण्य फल प्राप्ति हुने विश्वास गरिन्छ र जो व्यक्तिले श्रद्धापूर्वक भगवानको यो महिनामा श्रद्धापूर्वक भगवानको भक्ति आराधना जसले गर्दछ यसले अनेक गुणा फल दिने विश्वास गरिन्छ। जो व्यक्तिले यस महिनामा श्रद्धापूर्वक भगवानको नाम जप गर्छ, गीता भागवत सुन्छ, तुलसीको पूजा गर्दछ र राधा कृष्णको आराधना गर्दछ भने उसको जीवनमा सुख, शान्ति र आध्यात्मिक उन्नति प्राप्त हुने गर्दछ। न दानम न तपो तीर्थम न यज्ञो न च दक्षिणः यत्फलं लभते जन्तुः पुरुषोत्तम सेवनात्। अर्थात् दान, तपस्या, तीर्थयात्रा वा यज्ञबाट पनि जुन फल कठिनताले प्राप्त हुने गर्दछ त्यो फल पुरुषोत्तम महिनामा भगवानको सेवा भक्तिबाट सहजै प्राप्त हुने गर्दछ। अब अर्को प्रसिद्ध श्लोक छ, पुरुषोत्तम मासेतु कृष्णस्याराधनं नरः राधिका सहितं भक्त्या कुरुते मुक्तिभाग भवेत्। अर्थात् जो मनुष्यले पुरुषोत्तम महिनामा राधिका सहित भगवान कृष्णको भक्ति भावले आराधना गर्दछ उसले मोक्ष तथा महान पुण्य प्राप्त गर्ने गर्दछ। यस महिनामा गर्नुपर्ने विशेष कार्यहरू: श्रीमद् भागवत तथा गीता पाठ, राधे कृष्ण नाम जप, तुलसी पूजा, दीपदान, ब्राह्मण तथा गरिब परिवारलाई दान, सात्विक भोजन र संयम, हरिनाम सङ्कीर्तन। पुरुषोत्तम महिना केवल अतिरिक्त महिना होइन, यो भगवानसँग नजिक हुने दिव्य अवसर हो। यस पवित्र महिनामा राधिका सहित पुरुषोत्तम भगवानको भक्ति गरौँ, जीवनलाई पवित्र बनाऊँ। राधे राधे, जय श्री कृष्ण।